हेलो साथीहरू, एकजना भाइले चाहिँ मलाई म्यासेज गरेको रहेछ, दाइ फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा तँ तेरै देशको आर्मी पुलिसमा चाहिँ किन भर्ती नलागेको अथवा भर्ती भैईनस् भनेर सोध्यो भने चाहिँ कसरी एन्सर गर्न सकिन्छ दाइ भनेर चाहिँ मलाई म्यासेज गरेको रहेछ। मैले चाहिँ यो भिडियो मार्फत चाहिँ त्यही भाइको क्वेसनको एन्सर चाहिँ बनाइदिँदैछु, किनभने यो क्वेसनको एन्सरले चाहिँ तपाईँहरू सबैजनालाई काम लाग्न सक्छ। त्यही भएर चाहिँ मैले यो भिडियो मार्फत चाहिँ त्यो भाइको एन्सर चाहिँ बनाइदिँदैछु। यदि तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा चाहिँ त्यस्तो क्वेसन गर्यो भने चाहिँ सबैलाई आफ्नै देशमा बसेर सेवा गर्न मन लाग्छ, काम गर्न मन लाग्छ, आफ्नै देशको आर्मी पुलिसमा पनि भर्ती लाग्न मन लाग्छ, आफ्नै देशमा आमाको घरको खाना खाएर अफिस जान मन लाग्छ। तर यथार्थ यो पनि हो कि देशभक्तिले मात्रै आफ्नो परिवार नचल्ने रहेछ, आफ्नो भविष्य नबन्ने रहेछ। त्यही भएर चाहिँ आफ्नो बेटर फ्युचरको लागि चाहिँ मैले विदेश आउने निर्णय गरेँ। त्यस्तै गरेर विदेश आएर चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती ट्राई गर्ने निर्णय गरेँ। सो मैले फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनुको कारण चाहिँ मेरो बेटर फ्युचरको लागि नै हो र म चाहिँ आफ्नै देशको यानि कि नेपालको आर्मी पुलिसमा चाहिँ भर्ती नलाग्नुको कारण चाहिँ म चाहिँ नेपालको आर्मी पुलिसमा भर्ती लागिहाल्यो भने पनि मेरो चाहिँ लाइफ चाहिँ राम्रोसँग चलाउन मैले सक्दिनँ त्यहाँको सेवा सुविधाले। त्यही भएर चाहिँ मैले चाहिँ मसँग दुईवटा विकल्प मात्रै थिए कि विदेश आउने र विदेश आएर चाहिँ फ्रेन्च फरेन लिजनमा ट्राई गर्ने। सो मैले चाहिँ नेपालमा चाहिँ आफ्नै देशको आर्मी पुलिसमा भर्ती ट्राई नगर्नुको कारण चाहिँ यही हो भनेर चाहिँ तपाईँहरूले यसरी एन्सर गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ यही कुराको चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी अथवा यही एन्सरहरू चाहिँ मैले तपाईँहरूलाई बताइदिनु थियो। Thank you so much.